नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। जबर्जस्ती करणीको अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थुनामा राखेर अनुसन्धान गर्न अदालतले दिएको म्याद सकिएको छ। जिल्ला अदालतले कात्तिक 2 गतेबाट लागू हुने गरी 5 दिनको म्याद थप गरेको थियो, जुन बुधबार नै सकिएको छ। पहिलोपटक अनुसन्धान गर्न अदालतले 13 दिनको म्याद दिएको थियो। 18 दिन लामो अनुसन्धानमा पनि महरा प्रकरणको अनुसन्धानमा भने प्रहरीलाई अझै सफलता मिल्न सकेको छैन। त्यसैले पनि प्रहरीले अनुसन्धानका लागि थप म्याद थप गर्न अदालत पुगेको छ। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। निवर्तमान सभामुख कृष्णबहादुर महराको अनुसन्धानमा प्रहरीको 18 दिन अनुसन्धान सकिएन, तेस्रो पटक म्याद थप गर्न अदालत लगिँदै। प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न राष्ट्रको सम्मेलनमा भाग लिन आज अजरबैजान प्रस्थान गर्दै 21 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्ने। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दै उपनिर्वाचन र भातृ संगठन मुख्य एजेन्डा। वुमेन्स च्याम्पियन्स लिग क्रिकेटका उपाधिका लागि आज काठमाडौँ र चितवन भिड्दै दुवै क्लबको उपाधि जित्ने दावी। र अमेरिकाद्वारा टर्कीमाथि लगाएको प्रतिबन्ध फुकुवा, टर्की र रुसबीच भएको सहमतिपछि प्रतिबन्ध फुकुवा भएको राष्ट्रपति ट्रम्पको घोषणा।